नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बुधबारको बजार 6 अङ्कले बढेको छ भने 5 अर्ब 90 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। बिस्तारै बिस्तारै कारोबार रकम बढेको छ र सूचकले सामान्य रूपमा गति समाउन थालेको देखिएको छ। आजको बजारको अवस्था के छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। बुधबारको बजार 6.38 अङ्कले बढेर 2121.62 बिन्दुमा पुगेको छ। आजको बजारमा 5 अर्ब 89 करोड 40 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा टप टर्नओभरमा पर्न NRN infrastructure and development company र CHDC CEDB hydro power development company परेको छ। लगानी समूहका यी दुई कम्पनीले पछिल्लो समय टप टर्नओभरको पहिलो र दोस्रो स्थान ओगट्न सफल भएका हुन्। एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीको सेयर आज 27 करोड 63 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो भने सिएचडिसीको 24 करोड 48 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा चारवटा कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेको छ, जसमध्येमा Midsolu hydro power company, Smriti finance company, green life hydro power company र साधना लोकवित्त वित्तीय संस्थाको सेयर सकारात्मक सर्किट लेभलमा बढेको हो। गणपति माइक्रो फाइनेन्स वित्तीय संस्था र मनोकामना स्मार्ट लोकवित्त वित्तीय संस्थाको सेयर 8% भन्दा धेरैले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा राष्ट्रिय बिमा कम्पनी परेको छ। यसको प्रमोटर सेयर 5.41%ले घटेर बन्द भएको छ भने सयपत्री हाइड्रो पावर कम्पनीको सेयर 4.48%ले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्येमा 9वटा उपसमूहको परिसूचक सकारात्मक बन्दै गर्दा 4वटा उपसमूहको परिसूचक नकारात्मक देखिएको छ र आजको बजारमा सर्वाधिक बढ्ने मध्येमा फाइनेन्स उपसमूह परेको छ। फाइनेन्स उपसमूहको परिसूचक आज 1.07%ले बढेर बन्द भएको छ। आज नकारात्मक हुने मध्येमा व्यापार, होटल, हाइड्रो र निर्जीवन बिमा उपसमूहको परिसूचक नकारात्मक भएर बन्द भएको छ। आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार पुँजीकरण 33 खर्ब 64 अर्ब 26 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
साइडवेजमा चल्दै गरेको सूचक बिस्तारै बिस्तारै सकारात्मक रूपमा गति समाउन थालेको देखिएको छ। पछिल्ला केही कारोबार दिनदेखि बजार सूचक सकारात्मक हुँदै गर्दाखेरि त्यसमा कारोबार रकमको राम्रो साथ रहेको देखिएको छ भने सूचकले सानो सामान्य अङ्कको भए पनि सकारात्मक गति समाउन थालिएको देखिएको छ। बजार साइडवेजमा चल्दै गर्दाखेरिको अवस्थामा लगानीकर्ताहरू के हो त, कस्तो हो त भन्ने आकलन रहिरहेको अवस्थामा बजारको स्थिति बिस्तारै बिस्तारै सुधारोन्मुख गतिमा चल्न थालेको देखिएको छ। लगानीकर्ताहरूको रोजाइमा कम पुँजी भएका कम्पनीहरू पर्दै गरेको अवस्थामा पछिल्लो समय हाई पुँजी भएका कम्पनीहरू पनि रोजाइमा पर्न थाल्दै गर्दाखेरिको अवस्थामा सूचक अलिकति सामान्य रूपमा चाहिँ बढ्न थालेको लगानीकर्ताहरूको बुझाइ छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, नेपाल राष्ट्र ब्याङ्कले सेयर धितो कर्जामा 4-12 को नीति कहिलेदेखि लागू गरेको थियो? प्रश्न पुनः एकपटक, नेपाल राष्ट्र ब्याङ्कले सेयर धितो कर्जामा 4-12 को नीति कहिलेदेखि लागू गरेको थियो? यस प्रश्नको सही जवाफ यसै भिडियोमा गएर तपाईले कमेन्टमा उल्लेख गर्न सक्नुहुनेछ। तपाईहरूले दिनुभएको सही जवाफ दिनेमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। पछिल्लो समय निरन्तर बजार बढिरहेको छ।
हजुर
बढ्दै गर्दाखेरि कारोबार रकमले पनि साथ दिँदै गएको देखिन्छ। बिस्तारै बिस्तारै कारोबार रकम पनि बढेको देखिन्छ।
हजुर।
सूचक पनि सन्तुलित रूपमा बढेको देखिन्छ। हिजो अलिकति दोहोरो अङ्कको बढाइ भयो, अस्ति र आजको कारोबारमा चाहिँ सिङ्गल अङ्कको भए पनि बजार चाहिँ सन्तुलित रूपमा चलेको छ। अब यसलाई कसरी बुझ्ने? बजारले एउटा गति समायो र 2200लाई चाहिँ एउटा पार गर्नको लागि चाहिँ तयार भएर बसेको हो कि के, कसरी बुझिन्छ?
अब तपाईँको सगरमाथा चढ्नलाई अलिकति जुन हुन्छ नि शक्ति गेन गरेको रूपमा हेर्ने कि त्यो पनि भन्न मिल्छ होइन।
आहा, हजुर
तर 2200 चाहिँ नि तत्कालै तोड्न चाहिँ अझै पनि अलिकति गाह्रो छ जस्तो। बिस्तारै अब तपाईँको यो टर्नओभर चाहिँ नि कारोबार रकम चाहिँ बिस्तारै बढ्दैछ होइन। यसमाथि पनि अब स्पेसली यो हाइड्रो पावर समूहको सेयरमा चाहिँ अलिकति टर्नओभर अझ बढेको देखाएको छ क्या।
हजुर हजुर
यो अब हाम्रो चाहिँ सेक्टर वाइज चलिरहेको थियो नि त, कहिले तपाईँको फाइनेन्स चल्ने, कहिले डेभलपमेन्ट ब्याङ्क चल्ने, कहिले चाहिँ माइक्रो फाइनेन्स चल्ने। पछिल्लो समय चाहिँ नि माइक्रो फाइनेन्स र डेभलपमेन्ट यो कमर्सियल ब्याङ्क चाहिँ नि, कमर्सियल ब्याङ्क झन् एक हप्ता जति चल्यो।
हजुर
अनि माइक्रो फाइनेन्समा चाहिँ नि तपाईँको तल्लो जुन लो छ नि त्यो लो नभेट्दै फेरि करेक्सन आए पनि तल्लो लो नभेट्दै फेरि बढ्ने कि तपाईँको हाइगर हाई बनाउँदै गएको हिसाबले चाहिँ अलिकति त्यो भयो।
हजुर, हायर हाई
त्यसपछि फेरि अब हिजोदेखि चाहिँ नि अब 2100 माथि नै टेकेछ होइन। 2100 माथि माथि नै बसिरहेको भएर मार्केटले चाहिँ अब एउटा नियरेस्ट नेक्स्ट रेजिस्टेन्स छ नि त्योसम्म चाहिँ मार्केट पुग्छ कि जस्तो लाग्छ। 2200लाई चाहिँ अब अझै अब असार पुगेपछिको उसलाई हेरौँ होइन। अझै भोलि एक दिन कारोबार छ यो जेठ मसान्तलाई होइन। नियरेस्ट रेजिस्टेन्स भनौँ न अब 2150, अब त्यो भनेको त अब भोलि नै हुनसक्छ।
हजुर
अब एकैचोटि हामी डेली कारोबार गर्ने भयो भने एकदम 2200लाई चाहिँ नछौँ कि, 2200 भनेको त्यस्तै पऱ्यो भने 15 दिन त्यस्तै पऱ्यो भने त तपाईँको एकै दिनमा पनि जान्छ होइन।
हजुर हजुर
तर डेली कारोबार गर्दाखेरि चाहिँ अलिकति, किनभने त्यो चाहिँ एकदमै स्ट्रङ रेजिस्टेन्स भएको भएर त्यसलाई पार गर्नलाई चाहिँ अलिकति शक्ति सञ्चय नै गर्नुपर्छ जस्तो लाग्छ क्या।
हजुर हजुर। पक्कै पनि सरले अलिकति शक्ति चाहिन्छ 2200लाई पार गर्न भन्ने कुरा गर्दै गर्दाखेरिको अवस्थामा पछिल्लो समय कारोबार रकम पनि त्यही ग्रेजुअली बढ्दै जाने र सूचकले पनि बिस्तारै परीक्षण गर्दै प्रत्येक सूचकलाई चाहिँ परीक्षण गर्दै गएको कि त्यो स्टेपहरूलाई चाहिँ त्यसरी जाँदाखेरि चाहिँ 2200को बिन्दु चाहिँ अलिकति खुकुलो अलिक सजिलो हुने हो कि भन्ने जस्तो म मेरो आफ्नो एनालाइसिसले देखिया छ नि, तपाईँले चाहिँ कसरी देख्नुभएको छ, के छ?
यस अब 2200मै अब के होला भन्ने कुरा चाहिँ अब त्यहाँ नपिकन भन्न त्यति सकिँदैन जस्तो लाग्छ होइन।
हजुर
अब अहिलेको टाइममा कुन सेक्टरले लिड गरेर जान्छ भन्ने कुराले पनि त्यसलाई अलिकति डिसाइड गर्छ र त्यो बेलाको बाहिरी इन्भाइरोमेन्ट के हुन्छ भन्ने कुराले नि डिसाइड गर्छ होइन।
हजुर
अब अहिलेको आधारमा हेर्ने हो भने अलिकति भोल्युम बढेको हिसाबले भोल्युम चाहिँ कन्टिन्युस तपाईँको घट्दाखेरि पनि 4.5-5 अर्बको भोल्युम आइरहेको अवस्थाले चाहिँ अलिकति बजारमा चाहिँ भनौँ न लगानी अलिकति बढ्न थालेको र यो बजारमा अलिकति कारोबार बढ्दाखेरि चाहिँ त्यसले चाहिँ यो 2200 तोड्न पनि सहयोग पुर्याउँछ कि भन्ने जस्तो चाहिँ देखाउँछ भोल्युमको आधारमा चाहिँ होइन।
हजुर हजुर
तर अब अहिले नै बजार हेर्दाखेरि त्यति धेरै एकदमै स्ट्रङ पनि देखिया छैन। हामी अब 2200को लागि भनेको त्यही 70-80 पोइन्टको ग्यापमा मात्रै छौँ होइन।
हजुर, ग्यापमा छ। हजुर
त्यो भएको हुनाले अब भनौँ न अहिले पछिल्लो समय त ब्याङ्किङ राम्रै चलिरहेको छ। ब्याङ्किङै चलेर जाने हो भने त तपाईँको 2200 तोड्नलाई त्यति गाह्रो पर्दैन होइन। ब्याङ्किङ भनेको एकदमै हाई क्याप कम्पनी हो, अलिकति बढ्दाखेरि पनि इन्डेक्स चाहिँ ह्वात्तै बढिहाल्छ होइन।
हजुर हजुर
त्यो कारणले अब ब्याङ्किङले लिड गर्न सक्यो भने अलिकति 2200लाई एउटा राम्रैसँग तोड्न सक्छ कि जस्तो लाग्छ। अब अहिलेको लागि चाहिँ जे होस् बजार यो 2100 माथि बस्नु नै एउटा पोजिटिभ रूपमा लिनुपर्छ जस्तो लाग्छ। अब लगभग 9 दिन जति चाहिँ एउटै लेभलमा तपाईँको साइडवाइज बस्यो बजार होइन। त्यहाँनिर चाहिँ त्यो लेभललाई चाहिँ हामीले एउटा एकुमुलेसन जोनकै रूपमा चाहिँ लिन सकियो। किन भन्दा अब त्यो जोनबाट चाहिँ बजार माथि बढेर चाहिँ अब माथि नै टिक्न चाहिँ सफल भएको छ भनेपछि बजारमा केही न केही पोजिटिभ चाहिँ देखियो। अब त्यो अनुसार कारोबार रकम पनि बढ्दै गएको हुनाले बजार चाहिँ अलिकति अब अलिकति लङ टर्मलाई अलिकति हेर्दाखेरि चाहिँ स्ट्रङ नै छ कि जस्तो पनि देखिया छ।
हजुर, पक्कै पनि यहाँनिर अलिकति भोल्युमका कुराहरू गर्दै गर्दाखेरि बिस्तारै बिस्तारै बढ्दै गरेको अवस्था छ। सूचक पनि असामान्य रूपमा बढे तापनि बजारले एउटा गति समाउन सुरु गरेको देखिन्छ। यद्यपि यहाँनिर हेर्दाखेरि अधिकांश कारोबार रकमलाई हेर्दाखेरि हाइड्रोमा चाहिँ भोल्युम बढेको देखिन्छ। टोटलमा 5 माथिको कारोबार भए तापनि अब सेक्टर वाइज हेर्दाखेरि एउटै सेक्टरको 2 अर्ब माथिको कारोबार भइरहेको अवस्था छ पछिल्लो कारोबारहरूमा। यसलाई चाहिँ कसरी हेर्ने कि हाइड्रोमा चाहिँ लगानीकर्ताहरूको आकर्षण बढेको भन्ने बुझ्ने कि कसरी बुझ्न सकिन्छ?
अब हाइड्रो अब अलिकति लामो समय भएको थियो होइन, अलिकति अब एउटै रेन्जमा के, अब त्यति धेरै घटे पनि होइन, त्यति धेरै बढे पनि होइन।
हजुर।
हाइड्रोमा पनि तपाईँको सेलेक्टेड कम्पनीहरूलाई त अब धेरै नै बढाएको देखिएको छ होइन। अब तपाईँले नामै लिँदाखेरि युएलएचसी लगायत यो सानो सानो क्यापको छ नि कुठरी बुठरी होइन।
हजुर।
अब यो भनेको तपाईँको फन्डामेन्टली हेर्दाखेरि त्यत्रो 1200 माथि लानुपर्ने कम्पनी त होइन त्यो, तैपनि अब लो क्याप कम्पनीहरू चाहिँ अब बढाएर राखेको चाहिँ पहिला पनि थियो होइन।
होइन, हजुर।
अहिले चाहिँ नि अलिकति अरू अरू कम्पनीहरूमा पनि के यो अलिकति मिड क्याप, अब अहिले धेरै एकदमै लार्जली हाई क्याप कम्पनीहरू त अहिले पनि चलाएको छैन।
हजुर।
अनि मिड क्याप कम्पनीहरू चाहिँ अलिअलि त्यसमा पनि अलिकति यो टर्नओभर चाहिँ अलिकति बढ्न थाले जस्तो देखाएको छ कि।
हजुर। हजुर।
अब यसमा चाहिँ मैले दुईवटा कुरा देखेँ। एउटा भनेको चाहिँ अब धेरै अगाडिदेखि चाहिँ अलिकति घटिरहेको होइन, घटिरहेको भनेपछि अब अहिले चाहिँ हाम्रोमा कस्तोमा टार्गेट हुन थालेछ भने जुन सेक्टरमा चाहिँ धेरै घटेको छ त्यो सेक्टरलाई टार्गेट, त्यो कम्पनीलाई टार्गेट भएर चाहिँ मार्केट माथि लाने गऱ्यो।
हजुर। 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 हजुर।
कम्पनीलाई चाहिँ कुन हिसाबले भन्यो भने जस्तो मैले एकदमै वाच गरेको कम्पनी भने एमकेसिएल र नेपाल वेयर हाउस के एनडब्लुसिएल होइन,
हजुर। हजुर।
एनडब्लुसिएल
यो दुईवटा कम्पनी तपाईँको एकदमै साइडवेजमा थियो क्या। अब 900देखि 1000 रेन्जमा एक लेभल चढ्यो यो एमकेसिएल होइन। त्यसपछि भनेको 900बाट त्यो जुन साइडवेजको त्यो लोवर ब्रेकडाउन भएपछि तपाईँको 800 भन्दा नि मुनि आएको थियो, 775 80, 775 80सम्म आएको थियो।
हजुर। हजुर।
तर एकदम सर्ट पिरियडमै के, सर्ट पिरियडमै अहिले आज झनै 1200 माथि नै कारोबार भएको थियो, अहिले चाहिँ नि 1150 हाराहारीमा छ।
हजुर।
त्यस्तै एनडब्लुसिएल पनि एउटा रेन्जमा कारोबार भइरहेको थियो, अप्पर ब्रेकडाउन भयो होइन, जुन रेन्जको अप्पर ब्रेकडाउन भएपछि त्यो पनि एकदम अहिले माथिल्लो लेभलमै कारोबार भइरहेछ क्या।
हजुर।
यस्तै यस्तै कम्पनीहरू छ होइन। अनि यस्तै यस्तै भइरहेको हिसाबले चाहिँ नि अलिकति मार्केट चाहिँ अलिकति माथि नै जाने चाहिँ ऊ देखेको छु म चाहिँ।
हजुर।
कारोबार रकम चाहिँ कस्तो भने पहिला चाहिँ नि अलिकति एकदमै लो क्याप कम्पनीहरू खोजेर गर्थ्यो होइन। अब त्यो लो क्याप कम्पनीहरूमा चाहिँ अब अलिकति भ्यालु हाई भयो कि होइन। अब त्योभन्दा चाहिँ अब जुन मिड क्याप कम्पनीहरू अथवा अब त्यो भएपछि नै अब त्यो मिड क्याप कम्पनीहरू नै चलेपछि बल्ल हाई क्याप कम्पनीहरू चल्छ जस्तो लाग्छ कि।
हजुर। हजुर। तपाईँले चाहिँ कसरी हेर्नुभएको छ? अब सेक्टर वाइज हेर्दाखेरि अब सूचकको हिसाबले त अन्य सूचकहरू बढेको देखिन्छ, हाइड्रोमा खासै जाम नभएको हो कि भन्ने जस्तो बुझाइ राखे तापनि यहाँ भोल्युम बढ्नुले चाहिँ कसरी बुझ्ने कि बुझ्ने?
होइन, आजको चाहिँ तपाईँको अलिकति प्रोफिट बुक पनि होला, किन भन्दा हाइड्रोको तपाईँको इन्डेक्स हेर्नुहुन्छ भने लगभग 3-4 दिनदेखि लगातार नै बढिरहेको अवस्था थियो होइन।
हजुर।
अब नि आज चाहिँ अलिकति प्रोफिट बुकले गर्दाखेरि चाहिँ अलिकति प्रेसर देखिया हो। नभए हाइड्रोमा चाहिँ अब पछिल्लो यो 3-4 दिनको कारोबार हेर्दाखेरि चाहिँ लगानीकर्ताको राम्रै चाम देखिया जस्तो चाहिँ देखाएको छु मैले चाहिँ। अब अलि अगाडि चाहिँ यो अरू अरू सेक्टर चल्दाखेरि सीमित केही कम्पनीहरू चाहिँ अलिअलि चलिरहेको थियो हाइड्रोको, त्योभन्दा बाहेकका कम्पनीहरू चाहिँ चलेको थिएनन् होइन।
हजुर।
कतिपय कम्पनीमा राम्रै गिरावट पनि आएको थियो, झन्डै झन्डै तपाईँको 50% जस्तै गिरावट आएका कम्पनीहरू पनि थिए होइन।
हजुर।
त्यो भएको हुनाले चाहिँ अलिकति हाइड्रोमा अहिले कारोबार रकम चाहिँ बढ्दै गएको छ। त अब पहिला एउटा टाइम कस्तो थियो भने हाइड्रो चल्यो भने तपाईँको इन्डेक्स पनि चल्ने, हाइड्रो नचल्दाखेरि चाहिँ इन्डेक्सै टिक्न नसक्ने अवस्था थियो होइन।
हजुर।
त्योबाट चाहिँ अलिकति सबै सेक्टरहरू चाहिँ चलिसक्यो। अब सबै सेक्टरहरूमा एकचोटि चाहिँ लगानीकर्ता छिरेर निस्किसके जस्तो अवस्था देखियो।
हजुर।
त्यो पछाडि अब फेरि हाइड्रोतिर लाग्यो हो कि भन्ने पनि त्यसरी पनि हेर्न सकिन्छ कि जस्तो चाहिँ लाग्यो मलाई। अब किन भन्दा अरू सेक्टर पनि बढिसके पछाडि अब हाइड्रोको प्राइस चाहिँ ग्रेजुअली झर्दै जाँदाखेरि कतिपय कम्पनीहरू अब सस्तो पनि देखिन थाले होइन। एकचोटि चाहिँ राम्रै बढाइसकेका कम्पनीहरू अब मानौँ न 800 जति पुगिसकेका कम्पनीहरू फेरि 500तिर झऱ्यो भने त त्यहाँनिर लगानीकर्ताले फेरि एउटा अपर्च्युनिटी राम्रै देख्न सक्छन्।
हजुर।
त्यो कारणले नि अब फेरि लगानीकर्ता बिस्तारै हाइड्रोतिर चाहिँ लागेको हो कि जस्तो चाहिँ देखेँ मैले चाहिँ।
अब यो पछिल्लो कारोबार दिनमा हुन त हामीले हिजो पनि अलिकति थोरै कुरा उठाएको थियौँ। अब अगाडिको योभन्दा बजेट पूर्वको कारोबारमा ब्याङ्किङ चलेको थियो, अब त्यस पछाडि सुस्तायो र फेरि पुनः हिजोदेखि ब्याङ्किङ समूह चल्न खोज्दै गर्दाखेरि बिएफआई चाहिँ विशेष चल्न खोजेको जस्तो देखिएको छ हिजोको बजारदेखि।
हजुर हजुर।
अब यसले चाहिँ अघि पनि कुरा गऱ्यौँ, कुरा त अगाडिको हेर्दाखेरि आज हाई पुँजीको चल्न खोजेको हो कि भन्ने जस्तो बुझ्दै गर्दाखेरि ब्याङ्किङ बढ्दै गर्दाखेरिको अवस्थालाई कसरी हेर्ने?
अब ब्याङ्किङको चाहिँ अलिकति तपाईँको फन्डामेन्टल स्थिति नै अलिकति सुधारेको हो कि जस्तो देखियो। किन भन्दा हिजो मात्रै तपाईँको राष्ट्र ब्याङ्कको मन्थली डाटा चाहिँ सार्वजनिक भएको थियो, त्यसमा चाहिँ अघिल्लो महिनाहरूको तुलनामा चाहिँ अलिकति तपाईँको नाफामा चाहिँ केही सुधार देखिया छ होइन।
हजुर।
अब यो भनौँ न के अरे 9 महिनाको अथवा 10 महिनाको तथ्याङ्क अनुसार चाहिँ जम्मा ब्याङ्कहरूको टोटल प्रोफिट चाहिँ 48 अर्बको आसपास थियो, तर वैशाखमा मात्रै प्रोफिट कति छ भन्दाखेरि करिब 8 अर्ब छ होइन।
48।
त्यो एभरेजमा हेर्दाखेरि तपाईँको 10 महिनाको एभरेजमा हेर्दाखेरि त जम्मा 5 अर्ब पनि प्रोफिट थिएन, तर वैशाखमा चाहिँ अलिकति धेरै प्रोफिट देखियो।
हजुर हजुर
त्यो कारणले नै अब फोर्थ क्वार्टरमा चाहिँ अलिकति नाफा बढेको चाहिँ विवरण आउँछ कि, अलिकति लाभांश बाँड्न सक्ने क्षमता भएको विवरण आउँछ कि भन्ने कुरा एउटा आकलन पनि गर्न सकेँ होइन। अब हिजो नै तपाईँको रिपोर्ट आएको हुनाले त्यसको इफेक्ट पनि हिजो र आजको बजारमा चाहिँ पऱ्यो कि जस्तो देखियो ब्याङ्किङमा।
हजुर
र अब ब्याङ्किङ भनेको अलिकति अगाडि चाहिँ एकदमै प्रेसरमा परेको, लङ टाइम चाहिँ घटिरहेको सेक्टर थियो। भर्खरै भर्खरै चाम सुरु भएकोले यो एक लटको प्रोफिट बुकले गर्दाखेरि अलिकति घटाएको थियो।
हजुर
अब फेरि चाहिँ अर्को स्विङ चाहिँ सुरु भएको हो कि जस्तो देख्छु म चाहिँ ब्याङ्किङमा पनि। ब्याङ्किङ पनि अहिलेको लागि चाहिँ अब एउटा टाइममा चाहिँ ब्याङ्किङ भन्ने बित्तिकै लगानीकर्ताहरू हो यो त बढ्दै बढ्दैन भन्ने थियो, तर अब अहिलेको टाइममा चाहिँ त्यो छैन। अहिले चाहिँ ब्याङ्किङमा पनि बढ्न सक्छ है भन्ने चाहिँ देखिएको छ। किन भन्दा यो पछिल्लो यो 1900 पछाडिको स्विङले त अब ब्याङ्किङ नै राम्रो देखाइरहेछ। अब बिएफआइजमा तपाईँको ब्याङ्किङ, फाइनेन्स र माइक्रो फाइनेन्स राम्रै बढेको अवस्था छ।
हजुर
त्यो कारणले पनि ब्याङ्किङमा पनि एउटा राम्रै चान्सेस चाहिँ छ जस्तो चाहिँ देखाएको छु मैले। अब कारोबार पनि अलिकति बिस्तारै बढ्दै गइरहेछ। यो लेभलमा चाहिँ ब्याङ्किङमा सेलर त्यति धेरै देखिया छैन होइन। अब ब्याङ्किङ भनेको त एकदमै हाई क्याप कम्पनी हो, त्यसमा त तपाईँको अलिकति बढ्ने बित्तिकै पहिला पहिला एकदम सेलिङ ठुलो आउँथ्यो होइन, त्यो एकदमै ठुलो ठुलो किता चाहिँ सेलिङमा हुन्थ्यो।
हजुर सप्लाई।
तर अहिलेको टाइममा चाहिँ त्यसो छैन, तपाईँको कारोबार रकम कमै छ होइन, अरू लो क्यापको जत्तिकै कारोबार भइरहेछ, तर प्राइस चाहिँ त्यहाँ बढेर गइरहेछ।
हजुर
भनेपछि सप्लाई चाहिँ कम भएको छ र थोरै डिमान्डले पनि प्राइस बढाउन सक्ने अवस्था चाहिँ देखिया छ अहिले ब्याङ्किङमा चाहिँ।
हजुर हजुर। पक्कै पनि यहाँनिर जोडिँदै गर्दाखेरिको ब्याङ्क चलो, माइक्रो फाइनेन्स चलो, सबै समूहहरू चल्दै गर्दाखेरि तर बिमा कम्पनीहरू खासै लगानीकर्ताहरूको नजरमा पर्न सके जस्तो हिजो अलिकति चल्न खोजे जस्तो चाहिँ देखियो, यद्यपि त्यसलाई निरन्तरता चाहिँ खासै दिन सकेको अवस्था छैन। खास कारण के होला सर?
बिमा पनि नचले होइन, त्यस्तो अब एकदमै अब जुन हिसाबले लङ ड्युरेसनको छ नि त्यस्तो मात्र नचले हो।
हजुर
हिजो नै तपाईँको नन लाइफ राम्रै राम्रै बढेको थियो होइन।
हजुर
अब बिमामा पनि सबभन्दा नबढेको, अब अस्ति एउटा रिपोर्ट आएको थियो, सबभन्दा नबढेको सेक्टर भनेको कमर्सियल ब्याङ्क, कमर्सियल ब्याङ्कपछि सबभन्दा सेकेन्ड नबढेको सेक्टर भनेको चाहिँ लाइफ इन्सुरेन्स रहेछ क्या।
कमर्सियल। हजुर हजुर
अब लाइफ इन्सुरेन्स मलाई चाहिँ यस्तो लाग्छ, तपाईँको सबैभन्दा हाई क्याप कम्पनी इन्क्लुड भएको भनेको चाहिँ तपाईँको कमर्सियल ब्याङ्क हो। त्यसपछिको हाई क्याप अब एउटा दुईवटा कम्पनीहरू छ क्या। अब हुन त हाई क्याप भनेको अब एचआरएल पनि हाई क्याप भयो, एनआरआइसी पनि हाई क्याप नै भयो होइन, 10 अर्बभन्दा बढी भएको।
हजुर
अब त्यो जुन सेक्टर वाइज हेर्दाखेरि चाहिँ त्यसपछिको हाई क्याप कम्पनी भनेको चाहिँ सायद यो लाइफ इन्सुरेन्सै जस्तो देखेँ क्या मैले अलिकति ग्रुपमा हेर्दाखेरि चाहिँ, किनभने त्यसमा तपाईँको 5 अर्बभन्दा माथि क्याप भयो, क्यापिटल भइसकेको कम्पनीहरूले झन्डै 4, अब यो जुन अब क्यापिटलाइज हुन बाँकी तर एजिएमबाट पास भइसकेको समेत हेर्दाखेरि चारवटा भन्दा बढी पुगिसक्यो क्या।
हजुर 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 हजुर
अब अरू पनि अब अलिकति थोरै थोरै क्यापिटल राख्यो भने पुग्नेवाला छ। अब कसै अब दुईवटा कम्पनीको त एउटा तिनवटा यो मर्ज भएर बनेको एच के अरे हिमालयन लाइफ, त्यसपछि आएर यो नेपाल लाइफको त झन्डै अब उसले मोर देन रिक्वायरमेन्ट क्या, अब उसले चाहे जुन बिमा प्राधिकरणले तोकेको भन्दा पनि बढी क्यापिटल भइसक्यो होइन।
हजुर
त्यो भएर पनि जुन यो अगाडिको टेन्डेन्सी थियो नि, जुन चाहिँ हाई क्याप कम्पनीहरू चल्दैन भन्ने, त्यही टेन्डेन्सीले अलिकति गाइड गरेको हो कि जस्तो लाग्छ कि, त्यही भएर अलिकति बढ्न नसकेको।
हजुर
अनि त्यसमा पनि यो बढ्दाखेरि पनि होइन, अब जुन चाहिँ हाई क्याप अलरेडी क्यापिटल पुगिसकेको कम्पनी छ त्यो चाहिँ अलिकति बढ्नै गाह्रो छ क्या।
हजुर
जस्तो तपाईँको अब एचएलआई नै भनौँ न, एचएलआई तपाईँको अहिले लाइफ इन्सुरेन्समध्ये सबभन्दा लोएस्ट प्राइसमा छ होइन।
हजुर।
त्यसपछि अब त्यसपछिको लोएस्ट प्राइस भनेको एसजेएलआइसी।
हजुर।
अब मान्छेहरूले चाहिँ अब इन्भेस्टरले चाहिँ सबै कुरा हेरेर हुन्छ जस्तो लाग्छ क्या। अब हुन त अब हाई क्याप भए पनि नेपाल लाइफको चाहिँ अलिकति क्याप जुन मार्केट प्राइस चाहिँ अलिकति हाई नै छ होइन। हाई भनेको मतलब अब अहिलेको कम्पेरिटिभली है, पुरानोसँग कम्पेयर गरेर त मिल्दै मिल्दैन।
हजुर।
तर किनभने त्यसको चाहिँ नि तपाईँको जुन यो जीवन बिमा कोषको रकम नै बढी छ क्या, त्यसले चाहिँ नि तपाईँको जस्तो अब यसमा चाहिँ तपाईँको यो जुन हुन्छ नि उसको यो फाइनेन्सियल स्टेटमेन्ट हेरेर ठ्याक्कै गेस गर्नै नसकिने खालको छ क्या। जस्तो अहिले यसपालि चाहिँ नि अब 2 वर्षको डिभिडेन्ड भनेर झन्डै 21% दियो होइन। अब त्यो उसमा हेर्दाखेरि अलिकति हामीले बुझ्नै गाह्रो क्या त्यो तपाईँको जुन हुन्छ नि अब त्यो नेटवर्थ अथवा इपिएस हेर्दाखेरि चाहिँ तपाईँको त्यति धेरै थिएन, तैपनि 20 रुपियाँले चाहिँ डिभिडेन्ड दिनु भएको धेरै राम्रो डिभिडेन्ड हो नि।
हजुर। हजुर।
तपाईँको यो चाहिँ केले गाइडेड गर्छ जस्तो लाग्छ भने तपाईँको उसको कोष ठुलो छ क्या। मैले अस्ति एउटा न्युज पनि लेखेको थिएँ, तपाईँको यो नेपाल लाइफले तपाईँ हाम्रो सेयर मार्केटमा मात्रै झन्डै 2 अर्बभन्दा बढीको लगानी गरेको छ क्या, 2 अर्बभन्दा बढी भनेको अब त्यसले रिटर्नहरू दिने, अब त्यो जुन अलिकति उसको इन्भेस्टमेन्टको पोर्टफोलियो चाहिँ अलिकति डाइभर्स भइसक्यो नि, त्यहाँबाट नि अलिकति उसको रेगुलर बिजनेस मात्र होइन कि अदर इन्कम पनि अलिकति बढेको जस्तो देखेँ क्या।
हजुर। हजुर।
त्यही भएर चाहिँ उसको चाहिँ अलिकति रेट हाई भएको हो होइन। तर ओभरअलमा हेर्दाखेरि चाहिँ त्यही हो, अलिकति क्यापिटल बढेको भएर, क्यापिटल चाहिँ अलिकति बढी भएको भएर चाहिँ अब जुन यो तपाईँको जुन कमर्सियल ब्याङ्ककै अलिकति सिन्ड्रोम छ नि, त्यहीलाई फलो गरे हो कि जस्तो लाग्छ।
हजुर। हजुर।
ओभरअल अब तपाईँको कमर्सियल ब्याङ्क बढ्यो भनेपछि के कमर्सियल ब्याङ्क पनि तपाईँको 10 अर्ब अलमोस्ट सबै 10 अर्बभन्दा बढी क्यापिटल भएको कम्पनीहरू, त्यो हिसाबले अब बिस्तारै अब जुन सेक्टर वाइज फलो हुँदै मार्केट बढिरहेको भएर अब कुनै न कुनै दिनमा चाहिँ अब लाइफ इन्सुरेन्स पनि पाला आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। पक्कै पनि बजारमा चाहिँ लगानीकर्ताहरूको रोजाइमा कम पुँजी भएका कम्पनीहरू छन् भने अलिकति बढी पुँजी भएका कम्पनीहरू चल्न नसकिरहेको अवस्थामा पछिल्लो समय ब्याङ्किङ चल्दै गर्दाखेरि बिमा के हो त, बिमा पनि हाई पुँजी भएकै समूहमा परेको कारणले गर्दाखेरि अलिकति ओझेलमा परेको हो कि भन्ने आशंका गर्दै गर्दाखेरिको अवस्थामा बिस्तारै बिस्तारै निरन्तरता दिन नसके तापनि बढ्दै गरेको र ती कम्पनीहरू पनि बिस्तारै चल्न सक्ने अपेक्षा चाहिँ गर्न सकिन्छ। यो त थियो आजको सेयर डिस्कसन। अब लागौँ स्टक एनालाइसिसतर्फ। आजको हाम्रो स्टक एनालाइसिसमा एनआइसी एसिया ब्याङ्क परेको छ। यस कम्पनीको फन्डामेन्टल अवस्था कस्तो छ सर?
यो चाहिँ नि अलिकति ब्याकग्राउन्डदेखि नै भन्छु है म। यसमा चाहिँ नि के छ भने तपाईँको कमर्सियल ब्याङ्कमा चाहिँ नि अब तपाईँको जुन यो थर्ड क्वार्टर रिभ्यू आयो मोनिटरी पोलिसीको, त्यसपछि चाहिँ अलिकति चाम आएको थियो होइन।
हजुर। हजुर।
त्यो चाम, त्यो मोनिटरी पोलिसीको रिभ्यू आउनुभन्दा अगाडि चाहिँ नि यो कम्पनीको प्राइस चाहिँ झन्डै झन्डै कति 350को हाराहारीमा रहेछ होइन। त्यसपछि झन्डै एक हप्ताको बिचमा यो कम्पनीले 100 रुपियाँभन्दा बढीको राइज आयो, 458सम्म पुग्यो होइन।
हजुर।
त्यसपछि अलिकति सेलिङ प्रफिट बुकिङ भनौँ न यसलाई होइन, भएर झन्डै 400को हाराहारीमा थियो।
हजुर। हजुर।
अहिले बढेर आजको क्लोजिङ प्राइस भनेको 418, आज बढेर 425सम्म पुगेर चाहिँ 418मा अहिले आज क्लोजिङ भएको छ होइन।
हजुर।
अब यसको फन्डामेन्टल पार्ट हेर्दाखेरि चाहिँ नि अब यसको सबभन्दा पहिले त पुँजी नै हेर्नु पऱ्यो होइन। पुँजी चाहिँ नि झन्डै 15 अर्ब जतिको छ, 14 अर्ब 91 करोड होइन, 14 अर्ब 91 करोडको पुँजी छ।
हजुर।
अनि यसको रिजर्भमा पनि त्यति नै छ, झन्डै त्यो रिजर्भ क्यापिटलभन्दा अलिक बढी छ, 15 अर्ब 73 करोड जति, 73 करोड जतिको चाहिँ तपाईँको रिजर्भ छ होइन।
हजुर। हजुर।
अनि नेट इन्ट्रेस्ट इन्कम भनेको तपाईँको 81 करोड 81 अर्ब ए 8 अर्ब 18 करोड छ, 8 अर्ब 18 करोड सरी।
8 अर्ब।
त्यसपछि आएर तपाईँको यो अपरेटिङ इन्कम भनेको 10 अर्ब 30 करोड 19 लाख। पछि तपाईँको अपरेटिङ प्रफिट भनेको चाहिँ नि तपाईँको 3 अर्ब 62 करोड 52 लाख। नेट प्रफिट चाहिँ नि 1 अर्ब 51 करोड 48 लाख यो छ होइन। तपाईँको नेट प्रफिट चाहिँ नि यो तेस्रो त्रैमासिकसम्मको, तर तेस्रो त्रैमासिकसम्मको तपाईँको डाटा हेर्दाखेरि चाहिँ नि यसको डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ नि नेगेटिभ छ।
हजुर।
कतिले नेगेटिभ छ भनेदेखि 3 3 6 7 1 अर्ब 72 करोडले नै नेगेटिभ छ, 72 करोड 56 लाख, 1 अर्ब 72 करोडले नेगेटिभ छ भनेको यही डाटा कन्टिन्यू भयो भने चाहिँ नि अर्को वर्ष डिभिडेन्ड दिन नसक्ने स्थिति छ होइन।
हजुर। नसक्ने भयो। हजुर।
तर अब सेकेन्ड क्वार्टरभन्दा थर्ड क्वार्टर राम्रो भएको हिसाबले अब थर्ड क्वार्टरभन्दा फोर्थ क्वार्टर राम्रो हुन्छ भन्ने एक्सपेक्ट गरौँ।
हजुर।
तपाईँको यसमा तपाईँको क्वार्टर टु क्वार्टर एनालाइसिस गर्दाखेरि सेकेन्ड क्वार्टरसँग तुलना गर्दाखेरि चाहिँ नेट इन्ट्रेस्ट इन्कम भनेको 47%ले बढेको छ, अपरेटिङ इन्कम चाहिँ नि 44%ले, प्रफिट बिफोर प्रोभिजन चाहिँ नि 42%ले, अपरेटिङ प्रफिट 1.8%ले, नेट प्रफिट चाहिँ झिनो मात्र बढेको छ 0.58ले।
हजुर।
तपाईँको यो इयर टु इयर ग्रोथ चाहिँ नि, तर यो जुन लास्ट इयरको थर्ड क्वार्टरसँग कम्पेयर गर्दाखेरि चाहिँ अलिकति नेगेटिभ छ, किन लास्ट इयर चाहिँ अलि राम्रो थियो होइन, यसपालि चाहिँ अलिक नराम्रो छ।
हजुर।
लास्ट इयरकोसँग तुलना गर्दाखेरि नेट इन्ट्रेस्ट इन्कम चाहिँ नि 11%ले डाउन छ, अपरेटिङ इन्कम 10%ले, प्रफिट बिफोर प्रोभिजन 4%ले, अपरेटिङ प्रफिट चाहिँ नि 37%ले, नेट प्रफिट झन् 52%ले चाहिँ डाउन छ होइन। तर अहिले चाहिँ नि अब इयर टु इयर भन्दा नि अब क्वार्टर टु क्वार्टर हेर्दाखेरि चाहिँ अलिकति इम्प्रुभमेन्ट देखेको छ यसमा।
हजुर।
अनि थर्ड क्वार्टरको रिपोर्ट अनुसारको लागि एनुलाइज इपिएस हेर्दाखेरि चाहिँ 17 रुपियाँ 12 पैसा छ। तर अब अघि नै भने जस्तो यो डिस्ट्रिब्युटेड प्रफिट नेगेटिभ भएको भएर यसको डिस्ट्रिब्युटेड इपिएस पनि नेगेटिभै देखाएको छ 11 रुपियाँ 57 पैसाले। अब होप यो सेकेन्ड क्वार्टरभन्दा थर्ड क्वार्टर राम्रो भएको छ होइन। अब थर्ड क्वार्टरभन्दा नि फोर्थ क्वार्टर राम्रो भयो भने चाहिँ नि अलिकति अघि हामीले कुरा गरे जस्तै अलिकति चाहिँ नि रिमार्केबली अब इम्प्रुभमेन्ट भयो भने चाहिँ नि, किनभने अब लोन लस प्रोभिजनबाट ब्याक भयो होइन, अब त्यो भयो भने चाहिँ नि यो चेन्ज हुनसक्छ। यसमा चाहिँ नि अहिले अलिकति यो कमर्सियल ब्याङ्कमा ऱ्यापिडली प्राइस राइज भएको कम्पनीमध्ये पर्न आउँछ यो एनआइसी एसिया चाहिँ नि।
हजुर। हजुर।
त्यो हिसाबले अलिकति ट्रेडिङको लागि अब फन्डामेन्टली त राम्रै छ होइन, अब झन् पेडअप बराबरकै रिजर्भ भएको कम्पनीलाई नराम्रो कसरी भन्ने, अब त्यही हो।
हजुर।
यसमा चाहिँ नि अब हाम्रो कमर्सियल ब्याङ्कमा चाहिँ नि जहिले पनि अलिकति पेडअप लार्ज पेडअपले चाहिँ अलिकति भूमिका खेलेको हुन्छ होइन।
हजुर, मार पर्छ। हजुर।
तर कमर्सियल ब्याङ्कभित्रैमा अलिकति धेरै चल्ने कम्पनीमध्ये पर्न आउँछ एनआइसी एसिया चाहिँ नि।
हजुर, हो, पक्कै पनि लगानीकर्ताहरूको रोजाइमा चाहिँ पनि गर्छ भने यसलाई ब्याङ्किङ समूह चल्यो भने चाहिँ यस कम्पनी चाहिँ अझ ऱ्यापिडली चलेको पनि देखिन्छ होइन। पछिल्लो समयलाई पनि हामीले अझ नजिकबाट निहाल्ने मौका पाएका छौँ। अब के छ त प्राविधिक रूपमा के कस्तो अवस्था छ, एआईले चाहिँ के भनेको छ, कम्पनीको स्थिति चाहिँ के?
अब टेक्निकल्ली हेर्दाखेरि चाहिँ तपाईँको इन्डिकेटरहरूले चाहिँ अब प्राइसलाई चाहिँ बुलिसै देखाइरहेछ होइन। अब आरएसआई 57 र एमएसिडी 7 छ भनेपछि दुवै चाहिँ बुलिस देखिया छ होइन।
हजुर। हजुर।
अब मुभिङ एभरेज पनि 5, 20 र 50 दिनको चाहिँ बुलिस भइसकेको छ होइन। अब 200 दिनको चाहिँ तपाईँको अझै पनि बियरिसै देखिया छ। अब हाम्रो एआई चार्टको अनुसार हेर्ने हो भने चाहिँ यसको अहिलेको इमिडिएट डिमान्ड जोन भनेको चाहिँ तपाईँको 400देखि 420को जोनलाई चाहिँ इमिडिएट डिमान्ड जोन भनेको छ। यहाँ चाहिँ अलिकति डिमान्ड आउन सक्छ। यो लेभलमा चाहिँ बाई गर्नको लागि चाहिँ रिकमेन्ड गरेको छ एआई चार्टले होइन। अब तपाईँको टार्गेट भनेको चाहिँ R1 भनेको तपाईँको 490देखि 520 चाहिँ देखिया छ। अब यो एआई चार्टको अनुसार चाहिँ 400देखि 420को रेन्जमा किनियो भने चाहिँ तपाईँको 490देखि 520को रेन्जमा चाहिँ बेच्न सकिन्छ भन्ने चाहिँ देखाइरहेछ यसले।
हजुर।
अब यदि 400भन्दा तल क्लोजिङ दियो भने मात्रै स्टप लस गर्ने भनेर चाहिँ एआई चार्टमा चाहिँ देखाएको छ।
हजुर, पक्कै पनि कम्पनीको अवस्था हेर्दाखेरि स्ट्रङ र सुदृढ अवस्थामा देखिएको छ र पक्कै पनि रिकभरीका कारणले गर्दाखेरि ब्याङ्किङ समूहमा अलिकति दबाब परेको कारणले गर्दाखेरि चौथो त्रैमासको वित्तीय स्थिति आउँदाखेरि चाहिँ रिकभरीमा सुधार हुँदै हुँदै गर्दाखेरि अवस्था अझ सुदृढ रूपमा चाहिँ आउने हो कि भन्ने आकलन पनि गर्न सकिन्छ। बजारले सेक्टर वाइज गति समाउँदै चल्दै आइरहेको छ। पछिल्लो समय बिस्तारै बिस्तारै एकपछि अर्को समूहहरू चल्दै गर्दाखेरिको अवस्थामा हाई पुँजी भएका कम्पनीहरू पनि पछिल्लो समय चल्न थालेका छन्। लो पुँजी भएका कम्पनीहरूको सेयर मूल्य हाई अवस्थामा पुगिसकेको अवस्थामा अब लगानीकर्ताहरूको रोजाइ सस्ता र राम्रा बलिया कम्पनीहरू छनौटमा पर्न थालेको हो कि भन्ने देखिएको छ। यी र यस्तै यस्तै विषयवस्तुमा आज केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। तपाईँहरूसँग पनि यस्तै विषयवस्तु छ, सेयर बजार सम्बन्धी कुनै जानकारी छ र समस्या छ भने तपाईँहरूले जानकारी गराउन सक्नुहुनेछ र तपाईँहरूले उपलब्ध गराउनु भएको सूचना र जानकारी अनुसार नै हामीले कार्यक्रम तयार पार्नेछौँ र तपाईँलाई सुसूचित गर्ने प्रयत्न गर्नेछौँ। यो त थियो आजको सेयर गफ। यी र यस्तै यस्तै सामग्रीका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।